उत्तरको समाजवादी मुलुकले हामीलाई व्यापक रूपमा समर्थन सहयोग गरिरहेको छ। दक्षिणकोले हामीलाई खालि मुखले राम राम बगलीमा छुरा गरिरहेको छ। हामीलाई दुई चारवटा त्यहाँ एम्बुलेन्सका साँचा दियो भने उसले दक्षिणबाट हाम्रो सिमाना हजारौँ हेक्टर जमिन लुटिरहेको छ। मण्डलीहरूको त्यो अँध्यारो मन पराउने लाटोकोसेरो उल्लुहरू जो माथिको आदेश हुकुम प्रमाङ्गी राम्रो मान्छेले होइन हाम्रो मान्छेले शासन गर्नुपर्छ भन्ने जुन मान्यताका साथ अगाडि बढिरहेका छन्, कुनै पनि अपराधीहरू, कुनै पनि भ्रष्टाचारीहरू, कुनै पनि चाहिँ यस्ता विदेशी इसारामा चल्नेहरू, समाज भाँड्नेहरू, त्यो जातीय क्षेत्रीय, त्यो चाहे साम्प्रदायिक कुनै पनि दङ्गा भड्काउन चाहनेहरू निस्तेज पारेरै छोड्छौँ।
म बोलाउन चाहन्छु नेकपाका नेता एवं सामाजिक अभियन्ता सविन्द्र राज कँडेलजीलाई।
सम्पूर्ण मिडियाकर्मी साथीहरूमा हार्दिक नमस्कार, अभिवादन। आज विश्व संसारभरि रहेर नेपाल र नेपालीप्रति सद्भाव राख्ने जति पनि नेपालीहरूको उन्नति र प्रगति भलो चाहने मित्रहरूलाई पनि पुनः एकचोटि शिर निहुराएर अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यो परिवर्तनको अत्यन्त जटिल र कठिन यात्रामा यहाँसम्म हामी आउँदाखेरि हामीले के देखिरहेका छौँ भने दुनियाँ बदल्ने कुरा अत्यन्त जटिल र कठिन प्रक्रिया नै हो यो। यस प्रक्रियामा सहभागी हुँदा धेरै ठुल्ठुला महाविपत्तिहरूको सामना गरेर धेरै ठुल्ठुलो त्याग र बलिदानबाट प्राप्त गणतन्त्रलाई आज धेरै देशी विदेशी षड्यन्त्रकारीहरू, प्रतिक्रियावादीहरू यहाँ सकबगाइरहेका छन्। एक थरीले भनिरहेका छन् यो व्यवस्था अत्यन्तै खराब हो, ठिक छैन, यो विदेशीबाट लादिएको हो भनिरहेका छन्। यस्तो अवस्थामा हामीले निश्चय नै एक खालको यो जुन भ्रम छरिँदैछ यो व्यवस्थाको निम्ति विरुद्धमा, यसका निम्ति हामी एकजुट भएर गणतन्त्रवादीहरू संसारभरि छरिएर रहने उज्यालो मन पराउनेहरू, समृद्धशाली नेपाल मन पराउनेहरू सबै एकजुट हुनुपर्ने आवश्यकता महसुस भएर नै आज हामी यो अभियानमा सशक्त ढङ्गले सम्पूर्ण मित्रहरूलाई आह्वान गर्दै, एकबद्धता जाहेर गर्न आह्वान गर्दै हामी लागिरहेका छौँ। केही मण्डलीहरू हिजो उनीहरूको निरङ्कुशतावादी सोचलाई अघि सार्न खोज्दैछन् अनेक बहानामा, भ्रष्टाचारका विरुद्धका नाममा उनीहरू आज यो शासन व्यवस्था नै ठिक छैन भन्ने तहसम्मका कुराहरू गरिरहेका छन्। हामी चुनौती दिन चाहन्छौँ यिनीहरूलाई। भ्रष्टाचार भन्ने कुरा यो दक्षिण पूर्व एसियाका हाम्रो जस्तो विकासोन्मुख देश, त्यसमा पनि कुरीति, कुसंस्कार, अन्धविश्वास, हुकुमी जानीय शासनबाट गुज्रिएको, दक्षिणमा विशाल पुँजीवादी मुलुक भारत, उत्तरमा समाजवादी मुलुक चीन, यस्तो बिचमा रहेको नेपाल देशलाई आज संसारको उत्कृष्ट ठाउँमा हाम्रो जन्म भएर अत्यन्त राम्रो ठाउँमा हाम्रो बसोबास भएर पनि आज हामी यो दुई देशको चेपुवामा हामी छौँ। उत्तरको समाजवादी मुलुकले हामीलाई व्यापक रूपमा समर्थन सहयोग गरिरहेको छ। दक्षिणकोले हामीलाई खालि मुखले राम राम बगलीमा छुरा गरिरहेको छ। हामीलाई दुई चारवटा त्यहाँ एम्बुलेन्सका साँचा दियो भने उसले दक्षिणबाट हाम्रो सिमाना हजारौँ हेक्टर जमिन लुटिरहेको छ। हामीलाई दुई चारवटा तराईमा ट्युबवेलहरू चाहिँ बोरिङहरू गाडिदियो भने हाम्रा सम्पूर्ण नदीनालाहरू उसको हितमा अनुकूलतामा प्रयोग गरिरहेको छ। जलस्रोतको धनी देश, हिमालयको देश, अत्यन्त 700-800 भन्दा बढी प्रजातिका जडीबुटीहरू भएको देश, आज उसले त्यो स्वच्छ हिमालयबाट बगेको पानीलाई उसले हस्तक्षेप गरिरहेको छ र ऊर्जाको विशेष गरिकन त्यो आँखा गाडिरहेको छ र हिजोका शासकहरूलाई भरपुर रूपमा प्रयोग गरेर उसले कोशी गण्डकी सम्झौता गर्दै तपाईँको महाकालीसम्म बहुदलीय प्रजातन्त्र देशमा स्थापना पुनः भइसकेपछि पनि त्यसरी हस्तक्षेप गरिएको यो ध्रुव सत्य कुरा हो। सबैलाई थाहा छ कुन कुन कालखण्डमा कसले के के योगदान गरे देशका निम्ति, त्यो सकारात्मक कोणबाट नकारात्मक कोणबाट इतिहासमा त्यो त मूल्याङ्कन हुने नै छ। तर आजको आवश्यकता भनेको अब त्यो इतिहासलाई एउटा कालखण्डको रूपमा लिँदै त्योबाट पाठ सिक्दै आज नेपाली धरतीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन आज लगभग घोषित रूपमा 97 सालदेखि प्राप्त गर्ने अभियानमा आज लगभग 80 वर्षको दौरानमा हामी स्वाधीन राष्ट्रसहित समृद्ध नेपाल बनाउने अभियानमा छौँ। यसलाई कसैले तोडमोड गरेर नचाहिने लाञ्छनाहरू लगाएर चाहिँ यसलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने सोचेको छ भने यो दिवा सपना हामी परिणत गरिदिनेछौँ। हामी आज यो मण्डलीहरूको त्यो अँध्यारो मन पराउने लाटोकोसेरो उल्लुहरू जो माथिको आदेश हुकुम प्रमाङ्गी राम्रो मान्छेले होइन हाम्रो मान्छेले शासन गर्नुपर्छ भन्ने जुन मान्यताका साथ अगाडि बढिरहेका छन्, तिनीहरूको विरुद्धमा हामीहरूले एक खालको मोर्चाबन्दी गर्नै पर्ने बेला आएको छ। यो कुरो हामीले महसुस गरेर अब हामी यो सूचना प्रविधिको युगलाई हामी भरपुर रूपमा प्रयोग गर्नेछौँ र केही त्यस्ता कुतत्त्वहरू जो आवरणमा बाहिर रूपमा भ्रष्टाचार विरोधी अभियान भन्छन् तर उनीहरू सिङ्गो व्यवस्थाकै विरुद्धमा लागिरहेका छन् र उनीहरू नेतृत्वप्रति अविश्वास पैदा गरिरहेका छन्, जनमानसमा व्यापक भ्रम छरिरहेका छन्। हामी यसका निम्ति बुँदागत रूपमा आज के के प्राप्त गरे नेपाली जनताले त्यो ठुलो त्याग र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा भन्ने कुरा हामीले बारम्बार प्रस्तुत गरिरहेका छौँ। फेक फेक नचाहिने किसिमका डाटाहरू त्योदेखि ल्याएर आज नेपालमा आर्थिक उन्नतिको ढोका खोलिसकेको छ। उत्तरबाट करिब करिब 8-10 खर्बको बजेट विकासे राष्ट्रहरूको सम्मेलनबाट पारित भएको छ, जस्तो बङ्गलादेशबाट 2.5 खर्ब, त्यस्तै यसरी दुनियाँबाट हामीलाई चाहिँ आर्थिक समृद्धिका निम्ति धेरै सपोर्ट आइरहेको छ। यस्ता बेलामा यो नेपाली जनताको उन्नति र प्रगति भलो नचाहनेहरूले व्यापक रूपमा भ्रम छरिरहेका छन्। यसमा रत्तिभर उनीहरूको कुनै पनि यसमा सत्यता छैन। यसलाई केही कमी कमजोरीहरूलाई नेतृत्वको र केही हामीले अहिले नयाँ व्यवस्थामा मिलाउनु पर्ने धेरै कुराहरू भएको हुनाले आज शासन व्यवस्था नै परिवर्तन भएको अवस्थामा नयाँ नयाँ कानुनहरू मार्फत अब यस्ता चिजहरूलाई हामीहरू निरुत्साहित गर्दै लैजान्छौँ। कुनै पनि अपराधीहरू, कुनै पनि भ्रष्टाचारीहरू, कुनै पनि चाहिँ यस्ता विदेशी इसारामा चल्नेहरू, समाज भाँड्नेहरू, त्यो जातीय क्षेत्रीय, त्यो चाहे साम्प्रदायिक कुनै पनि दङ्गा भड्काउन चाहनेहरू निस्तेज पारेरै छोड्छौँ र यो सरकार यसका निम्ति प्रतिबद्ध छ भन्ने कुरो विश्वास पनि जाहेर गर्न चाहन्छु र मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, सबैमा नमस्कार।